नमस्ते, म तपाईँहरूलाई जानकारी दिनको लागि आज पनि एउटा भिडियो बनाउँदैछु। र मैले केही समय अगाडि मेरो पेज टिडिएनकेमा एउटा पोस्ट गरेको थियो, जसमा 2021 को 7 महिनाको 1 तारिक अथवा जुन 1बाट चाहिँ राहदानीको अथवा पासपोर्टको मिति अनुसार भिजा दिने भनेर मैले पोस्ट गरेको थियो। सायद धेरैलाई कन्फ्युजन भइरहेको छ, सायद लेख्नुमा मिस्टेक अथवा तपाईँले बुझ्नुमा केही समस्या भएर अथवा विविध कारणले गर्दाखेरि अलिकति कन्फ्युजनमा धेरैजना पर्नुभएको हुनाले आज लाइभ एउटा भिडियो बनाइरहेको छु। यो पासपोर्टको मिति अनुसार भिजा थप्ने भन्ने कुरा चाहिँ तपाईँको पासपोर्टमा 10 वर्षको भ्यालु डेट, 10 वर्षको पासपोर्ट हुँदैमा 10 वर्षकै भिजा दिने भन्ने कुरा होइन कि, जस्तै मानौँ तपाईँले 3 वर्षको भिजा पाउने व्यक्ति हो भनेपछि यसपालि तपाईँले भिजा थप्ने बेला 3 वर्षको भिजा पाउने व्यक्तिलाई तर पाउने व्यक्ति तर पासपोर्टमा चाहिँ तपाईँको अवधि 1 वर्षको छ भने 3 वर्षको भिजा पाउने भए तापनि पासपोर्टको अवधि 1 वर्ष भयो भने 1 वर्षको भिजा दिनेछ। जस्तै बोनस भिसा थाप्ने साथीहरूको 1 वर्ष 10 महिना बोनस भिसा थाप्नुहुन्छ तपाईँहरूले, तर 1 वर्ष 10 महिना बोनस भिसा थाप्ने बेलामा पासपोर्टको अवधि 6 महिना मात्रै छ भने तपाईँले 1 वर्ष 10 महिनाको भिसा दिने हो कि 6 महिनाको दिनेछ? कति साथीले भन्छ, अब मेरो बोनस भिसा थप्ने बेला भयो, पासपोर्टको अवधि 4 वर्ष छ, म 4 वर्ष भिसा पाउने हो भन्छ। त्यो चाहिँ होइन। तपाईँले पाउने भिजाको अवधिसम्म चाहिँ पासपोर्टको भ्यालु डेट छ भने चाहिँ कुनै समस्या पर्ने छैन। यदि पासपोर्टको भ्यालु डेट त्योभन्दा कम भएको खण्डमा चाहिँ तपाईँले भिजा थप्न समस्या पर्ने भएको हुनाले समयमै तपाईँले आफ्नो राहदानी चाहिँ पासपोर्टलाई रिन्यू गरेर राख्दा राम्रो हुन्छ। र यो चाहिँ तपाईँको E9लाई मात्रै होइन कि सबै विद्यार्थीहरू, अन्य विविध भिसामा कोरियामा बसोबास गर्ने सबैले लागू हुनेछ। जसमध्येमा कोरियन ग्रिन कार्ड PR लिएको अथवा कोरियामा अथवा शरणार्थीको लागि शरणार्थी प्रमाणित भएको व्यक्ति र अस्थायी रूपमा एउटा भिजा हुन्छ, जसले कोरियामा इन्दोचक भन्छ, त्यो खालको भिजा पाएको व्यक्तिले चाहिँ यसमा यो नियममा चाहिँ कुनै सरोकार छैन, यो नियम उहाँहरू चाहिँ लागू हुने छैन। त्योभन्दा बाहेक अन्य सम्पूर्ण भिजा होल्डरहरूलाई यो नियम लागू हुने भएको हुनाले तपाईँले सक्दो आफ्नो पासपोर्टको भ्यालु डेटलाई चाहिँ समयभन्दा पहिले नै रिन्यू गर्नु। किन यस्तो गरेको भने अहिले तपाईँको धेरैजना व्यक्तिहरूको पासपोर्ट भ्यालु डेट सिद्धिएको छ, उहाँले पासपोर्ट रिन्यू गरेर अध्यागमन कार्यालयमा कुनै पनि डाटा पेस गर्नुभएको छैन। जस्तै मानौँ भिजा तपाईँको छ त पासपोर्टको डेट सिद्धिसक्यो, उहाँले नयाँ पासपोर्ट बनाएर डेटा अपडेट नगर्ने व्यक्ति धेरै छ। र पासपोर्ट रिन्यू गरेर डेटा अपडेट गर्ने व्यक्तिहरूमा पनि जरिवाना लिने धेरै छ। जस्तै मानौँ तपाईँहरूले नयाँ पासपोर्ट रिन्यू गर्नुभयो भने रिन्यू गरेको मितिले 14 दिनभित्र अध्यागमन कार्यालयमा पेस गर्नु पर्थ्यो। 14 दिन क्रस भएर कुनै व्यक्ति भिजा थप्ने बेला, कुनै व्यक्ति स्वदेश प्रस्थान गर्ने बेला अथवा कुनै व्यक्ति अन्य भिजामा परिवर्तन गर्ने बेला तपाईँ पेस गर्नुहुन्छ, त्यसपछि तपाईँलाई जरिवाना लिन्छ। त्यो जरिवानाको रकम पनि धेरै ठुलो रकममा उठिरहेको हुनाले चाहिँ अबदेखि चाहिँ त्यसै पासपोर्टको डेट अनुसार मात्रै भिजा दिने भनेर श्रम मन्त्रालय, सरी, अध्यागमन कार्यालय अथवा न्याय मन्त्रालयबाट चाहिँ यो निर्णय गरेको छ। हस्, तर म यो भिडियोलाई युट्युबमा अपलोड गर्दछु र आगामी दिनमा पनि नयाँ जानकारीहरू अथवा केही तपाईँहरूसँग सेयर गर्नुपर्ने कुराहरू छ भने मैले जाने बुझेको कुराहरू चाहिँ म अपडेट गर्नेछु र सम्बन्धित निकायमा तपाईँलाई सोधेर प्रष्ट गर्ने कोसिस गर्छु। र तपाईँहरूले पनि मैले भनेको कुरा बुझ्नु भएन, अलिक कन्फ्युजन भयो भने तपाईँहरूले पनि सम्बन्धित निकायमा सोधेर स्योर गर्नुहोला। हस् त, धन्यवाद।